यस्तो शक्ति छ कि पहिलो कुरो जिउँदो छ र सबै मान्छेका पापहरू धुने, सबै मान्छेका कमजोरीहरूलाई चाहिँ बलियो बनाउने, शैतानलाई सधैँ हरुवा घोषणा गर्ने, तपाईलाई सधैँ विजेता घोषणा गर्ने अनि येशूको रगतले हो। येशूको रगतको घेरा तोडेर जाने शैतानसँग कुनै शक्ति छैन। त्यो भएर तपाईँले आफ्नो घरमा जब आफ्नो जीवनमा रगत लाउनुहुन्छ नि, त्यो रगतलाई छेडेर पनि भित्र कुनै पनि नरकका भूत आउन सक्दैन। त्यस कारणले गर्दाखेरि येशूको रगतमा चाहिँ पूर्ण रूपमा सुरक्षा छ। येशूले क्रुसमा हाम्रो लागि सकिसकेको कामलाई हामी एकदम धन्यवादी हौँ। हाम्रो सुरक्षा त्यहीँ छ, हाम्रो उन्नति त्यहीँ छ, हाम्रो आशिष त्यहीँ छ, हामीलाई चाहिने सबै कुरा त्यहीँ छ। येशू मरेर बौरी उठेर हामीलाई सिद्ध, पवित्र, योग्य, धर्मी बनाइसक्नुभयो। आमेन। येशूको वाउ, असल कुरा हो प्रभुको स्तुति गर्नु, महिमा गर्नु। आमेन। हाम्रो अन्न पानीमा आशिष हुन्छ भने दिन बाद मागेर बस्ने होइन, धन्यवाद दिएर बस्नुहोस् त। स्वर्ग ओर्लेर आउने भनेको स्तुतिमा हो, तपाईँ माथि जाने भनेको प्रार्थनामा हो। अनि प्रार्थना र स्तुति सँगै भयो भने सब राम्रो हुन्छ। आमेन। अनि आजको वचनको शीर्षक छ येशूको रगतमा धार्मिकता, सुरक्षा र आशिषहरु। सबैले भन्नुहोस्, येशूको रगतमा शक्ति छ, धार्मिकता, सुरक्षा, आशिष। एउटा पद पढौँ, तपाईँले यता पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ लेखेको छ एउटा पदमा, हिब्रू 12:24 हामीले हेऱ्यौँ भने येशूको रगतले वचन बोल्छ भन्छ। रगत जिउँदो छ अनि रगत बोल्छ अरे। सबैले भन्नुहोस्, रगत जिउँदो छ। रगतले तलबाट एउटा आवाज निकालेर बोल्छ अरे। जस्तै उत्पत्ति 4 अध्यायमा हेऱ्यौँ भने पनि उत्पत्ति 4 मा हाबिलको रगतले पनि परमेश्वरसँग बदलाको लागि बोल्यो। कसको रगत? हाबिलको रगत पनि बोल्यो, दुहाई माग्यो। कैनले हाबिललाई मार्दा रगत बोल्यो। अब सुन्नुहोस् है, येशूको रगतमा यस्तो शक्ति छ कि पहिलो कुरो जिउँदो छ र सबै मान्छेका पापहरू धुने, सबै मान्छेका कमजोरीहरूलाई चाहिँ बलियो बनाउने, शैतानलाई सधैँ हरुवा घोषणा गर्ने, तपाईलाई सधैँ विजेता घोषणा गर्ने अनि येशूको रगतले हो। अब सुन्नुहोस् एउटा कुरा, सोलोमनले एकचोटि 20,000 गोरुहरू बलि चढाए। कति हजार? फेरि त्यही बेला मन्दिर अर्पण गर्दा झन्डै 1,20,000 भेडाहरू उनले बलि चढाए। 1,20,000 बलि, रगतको खोलो बगाए। सबैले भन्नुहोस्, रगतको खोलो बगाए। विचार गर्दाखेरि 1,20,000 र प्लस 20,000 गोरुको रगत कति थियो होला त्यहाँ? सानोतिनो यो घोतघोतेको खोलो झैँ बग्यो के त्यो रगत। तर पनि एकजनाको पाप धुन सकेन, पखाल्न सकेन। मात्र एक वर्षको लागि पाप ढाकेको थियो, ढाक्थ्यो इजरायलीको पाप। तर येशूको रगतले एकजनाको पाप पनि बाँकी राख्दैन, सबको पाप, सदाका पाप, सबैका पाप धुन्छ क्या येशूको रगतले। त्यो र पहिलो कुरा, येशूको रगतले हाम्रा पापहरू धुन्छ, फालिदिन्छ, सदाको लागि धर्मी, पवित्र, हिउँभन्दा सेतो, योग्य बनाउँछ। हालेलुया। तपाई सदाको लागि योग्य बनाउँछ येशूको रगतले। त्यही भएर बाइबलमा भन्छ, प्रकाश 12:11 ले भन्छ, थुमाको रगत र गवाहीको वचनले हामीलाई कसलाई जितेका छौँ? दुष्टलाई जितेका छौँ। अब शैतानले तपाईँको विरुद्ध कुनै पनि अभियोग लाउन सक्दैन, किनभने येशूको रगत र गवाहीको वचनले गर्दा तपाईँले अब धर्मी भइसक्नुभयो, विजेता भइसक्नुभयो। शैतानले तपाईँलाई अब दोस्याउन पाउँदैन। सबैले भन्नुहोस्, मलाई अब कसैले पनि दोषी ठहराउन, दोस्याउन, पापी बनाउन सक्दैन, किनभने थुमाको रगत र गवाहीको वचनले गर्दा तपाईँ र मैले शैतानलाई जित्यौँ। जो दोष लाउने, जो झुटको पिता, जो चाहिँ एकदमै दुष्ट शैतान थियो, त्यसलाई चाहिँ उहाँले हामीलाई अब विजेता बनाउनु भयो। अब रगतका म केही फाइदाहरू बताउँदैछु। पहिलो कुरा, तपाईँका सबै पापहरू येशूको रगतले धुन्छ। हिब्रू 9:22 अनुसार के को रगतले? जनावरको रगतले होइन पाप धुन्छ, अरूको रगतले होइन, येशूको रगतले। त्यस कारणले गर्दा मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने, रगतले पाप धोयो, रगतले विजेता बनायो, रगतले हामीलाई दोषमुक्त बनायो, अनि रगतले अब तपाईँ र मलाई प्रस्थान 12:13 अनुसार सुरक्षा दिन्छ। अब बुझ्नुपर्ने कुरा, एउटा बुझ्नुपर्ने कुरा, तपाईँको अनिष्ट हुँदैन। अब सुन्नुहोस्, येशूको रगतको घेरा तोडेर जाने शैतानसँग कुनै शक्ति छैन। प्रस्थान 12 अध्याय तपाईँले पुरै गएर पढ्नुहोला। त्यहाँनिर एउटा मृत्युको दूतले हरेक परिवारको सदस्य मार्ने थियो, जेठो जन्मेको सबलाई मार्ने थियो। तर जसको घरमा रगत छ, जसको ढोकामा रगत लगाइएको थियो, त्यो घरमा चाहिँ त्यसले छुन नसक्ने भयो। त्यसले गर्दाखेरि जब हामी येशूको रगतलाई अगाडि सार्छौँ, हाम्रो अनिष्ट हुँदैन। मृत्युको दूतले र अनिष्ट गर्ने दूतले, भूतले तपाईँ र मलाई छुनै सक्दैन। त्यसकारणले येशूको रगत तपाईँ र मैले हाम्रो जीवनमा लाउनुपर्छ। सबैले भन्नुहोस्, मेरो शरीरमा येशूको रगत, मेरो दिमागमा येशूको रगत, मेरो जीवनमा येशूको रगत, मेरो घरमा येशूको रगत, मेरो बालबच्चामा येशूको रगत, मेरो सम्पत्तिमा येशूको रगत, मेरो सब कुरामा येशूको रगत। जब तपाईँले दैनिक रूपमा येशूको रगत दाबी गर्नुहुन्छ नि, तपाईँको अनिष्ट हुँदैन, तपाईँ चाहिँ ढुक्क आशिषित जीवन जिउन सक्नुहुन्छ। किनभने अर्को पद खोल्यौ त, तिमीहरू बसेको घरमा जब म रगत चिन्ह हुनेछ, जब म रगत देख्छु तिमीहरूलाई छोडिदिनेछु, तर मैले मिश्रीलाई प्रहार गर्न लाउने कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन भनेर त्यहाँ भन्छ। विपत्तिले तिमीहरूलाई छुने छैन, कुनै पनि विपत्ति आउँदैन। येशूको रगत क्रस गरेर शैतान चाहिँ, सुन्नुहोस् है, यहाँ येशूको रगत लागेको छ भने शैतान त्यो रगतको घेरा पार गरेर जान सक्दैन। सबैले भन्नुहोस्, शैतानले येशूको रगतको घेरा पार गरेर जान सक्दैन। त्यति शक्ति छ येशूको रगतमा। त्यो भएर तपाईँले आफ्नो घरमा जब आफ्नो जीवनमा रगत लाउनुहुन्छ नि, त्यो रगतलाई छेडेर पनि भित्र कुनै पनि नरकका भूत आउन सक्दैन। त्यस कारणले गर्दाखेरि येशूको रगतमा चाहिँ पूर्ण रूपमा सुरक्षा छ। अनि अर्को पदले के भन्छ, पहिलो पत्रुस 1:18-19 म तपाईँलाई पद बाई पद जान्छु, अनि त्यसपछि म अलिकति तपाईँलाई बताउँछु। त्यहाँ के लेखेको छ भने रगतले हामी किनिएका छौँ, अब पूर्ण रूपमा हामी परमेश्वरका हौँ। अब सुन्नुहोस्, संसारमा परमेश्वरको दृष्टिमा बहुमूल्य कुरा रगत बाहेक केही पनि छैन। अब सुन्नुहोस्, हिरा, मोती, सुन, चाँदी, पृथ्वीको कुनै पनि थोकले गर्दा तपाईँ र मेरो पाप नधुने, तपाईँले मलाई परमेश्वरसँग मिलापमा नल्याउने, मान्छेको पाप र समस्या हरण गर्न कुनै पनि थोकले नसकेको कारणले गर्दा अनि येशूको रगतले गर्दा पिताले चाहिँ त्यही रगत मात्रै बहुमूल्य भएको कारणले त्यही रगतले किन्नुभयो अनि रगत बगाउन बाध्य हुनुभयो।
अरू उपाय नै थिएन। सुन दिएर हुने भए पृथ्वीको त उहाँले सुनको सगरमाथा ल्याएर दिनुहुन्थ्यो शैतानलाई, ल यो सुनले मेरा मान्छे फिर्ता गर। तर उहाँले प्राण दिनुभयो। सुनको सगरमाथा जस्तो त्यति धेरै सुन उहाँले दिन सक्नुहुन्थ्यो, तर परमेश्वरको दृष्टिमा सुन पनि एउटा सानोतिनो ढुङ्गा हो, कुनै बहुमूल्य। स्वर्गमा सुनको सडकै छ, तर रगत सबैभन्दा बहुमूल्य भएको कारणले रगत बगाएर तपाईँ र मलाई किन्नुभयो। अब पूर्ण रूपमा हामी परमेश्वरका सम्पत्ति हौँ, पूर्ण रूपमा परमेश्वरका हौँ, पूर्ण रूपमा धर्मी हौँ। तपाईँको हिजोको, आजको र भोलिको पाप पनि उहाँले धोइदिनु भयो। कतिजना यस्तो भोलिको भन्नेमा कन्फ्युज छ, भोलिको पनि पाप, भोलि के हुने कसलाई के थाहा। भोलि जस्तै यहाँनिर दिपा छन्, दिपाले बिहा पनि गरेका छैनन्, दिपाले बिहा गरिसकेपछि जन्मिने छोराको लागि पनि येशू मरेर पाप उठाइसक्नु भएको छ। कुरा बुझ्नुहोस्, कुरा अब यसरी बुझ्नुहोस्, बिहा पनि भएको छैन, तर ऊ बिहा भएपछि जन्माउने छोरा होस् या छोरी होस्, त्यसको पापको लागि पनि येशू ख्रिस्ट बलि भइसक्नु हो। सबैका लागि एकैचोटि सधैँका लागि बलि भएर सबै मूल्य चुकाएर सदाको लागि धर्मी, योग्य, स्वर्ग जान खोट नभएको पवित्र बनाइसक्नुभयो क्या तपाईँहरू मलाई चाहिँ। आमेन। त्यस कारणले हामी चाहिँ अब आशिषित भएर, विजय भएर, सुरक्षित भएर स्वर्गका परमेश्वरलाई देखाउने हामी चाहिँ अझ जरुरी छ। हामी चाहिँ अब सुरक्षित ढुक्क हुनु जरुरी छ। आफ्नो घरमा ढुक्क, कोही कोही निन्द्रा सिन्द्रा लागेन भन्नुहोस्, निन्द्रा नलागेकाहरू रगत लाउनुहोस्। भोलिपल्ट विश्वासी जानुभयो के उठ है कति निदाएका हो रगत लाएर भने। रगतमा शान्ति छ। हालेलुया। रगतमा शान्ति छ। त्यो भएर रगत लाउनुहोस्, रगत तपाईँका पापहरू धोइसकेको महसुस गर्नुहोस्। अब धोइसकेपछि परमेश्वरसँग हाम्रो मिलाप भएको छ, मिलाप भएको छ। कलस्सी 1:20 भन्छ अब हामी उहाँलाई बुवा भनेर सिधै उहाँको सिंहासन नजिक जान सक्छौँ। एउटा अधर्मी पापी नलायक मान्छे सिधा परमेश्वरको चरणमा अब जान सक्छ। कहिल्यै राम्रो काम नगरेको मान्छे पनि धर्मी भएर जिउन सक्छ। त्यस कारणले तपाईँ र म चाहिँ परमेश्वरसँग अब बुवा भन्ने अधिकार पाएर छाती फुलाएर बुवा मलाई यो चाहियो भनेर साहसका साथ प्रार्थना गर्ने, आँट गर्ने, यो संसारमा राज गर्ने धर्मीका सन्तान र धर्मीले देशमा राज्य गर्छन्। अब देशमा राज गर्ने हाम्रो चाहिँ अधिकार छ थुमाको रगतले गर्दाखेरि। हाम्रो सन्तानले र हामीले राज गर्ने हो, किनभने धर्मीले राज गर्छ अनि धर्मी हामी चाहिँ येशूको रगतले धर्मी भएका छौँ। आमेन। त्यही भएर प्रभु भोज खाऊ भन्नुको कारण याद गर, याद गर कि म तिम्रा पाप लैसके तिमीलाई। त्यही भएर पहिलो कोरिन्थी 10:16 भन्छ आशिषको कचौरा भएको। त्यो कचौरा जब रगत पिउँछौ नि, आशिषको कचौरा पिएका हौँ। त्यो करार हो, नयाँ करार स्थापित गरेको। अनि त्यो करारले हामीलाई दोब्बर आशिषित बनाउँदै जान्छ, दोब्बर आशिषित बनाउँदै जान्छ। त्यो भएर हामी खाएको खाइ पिएको पिइ गर्छौँ। यसमा चाहिँ घाटा हुने भए हामी पिउँदैनौँ। आशिषको कचौरा रगतमा छ के आशिष। मैले अघिल्लो हप्तामा वचन भने, त्यसपछि दोस्रो हप्ता, त्यसपछि मैले के को बारेमा भने, नाउँको बारेमा भने, गएको हप्ता चाहिँ अर्पण भयो, तर आज म तपाईँलाई रगतको बारेमा भन्दैछु। वचन, येशूको नाउँ, रगत, अति आवश्यक कुराहरू तपाईँलाई बताउँदैछु। यी तिनवटा कुरा लाउनु भयो भने तपाईँ सधैँ विजयको विजयी। तपाईँले अनिष्ट हुन खोजे पनि हुँदैन, तपाईँले ढुक्कैको जीवन हो। आमेन। सबैले भन्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। त्यही भएर प्रभु भोजलाई हामीले अगाडि सार्नुको कारण येशूको रगतमा चाहिँ जीवन छ, येशूको रगतमा आशिष छ। आमेन। त्यो तपाईँले मत्ती 26:27 र यूहन्ना 6:53-54, यूहन्ना 6:53 अर्कोमा जाउँ त। यहाँ चाहिँ येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र रगत पिएनौ, रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन, रगत पिउनेसँग जीवन हुन्छ। मेरो देह खाने मेरो रगत पिउनेसित अनन्त जीवन छ, अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। रगत पिउनेसित अनन्त जीवन हुन्छ। सबैले भन्नुहोस्, रगत पिउने, रगत सम्झिने, रगत लाउने, रगत दाबी गर्ने। त्यही भएर रगतमा छ कि जे छ रगतमा छ। जीवधारीहरूको रगत नखानु भनेको कारण तिनीहरूको प्राण रगतमा हुन्छ। रगत खायो भने सिद्धियो। त्यसले गर्दाखेरि पुरै प्राण हुन्छ त्यसमा। त्यो रगत बग्यो भने मान्छेमा जस्तै अरू सबै कुरा तपाईँमा कुनै कुरा नभए पनि हुन्छ, हातखुट्टै नभए पनि मान्छे बाँच्छ।
आँखै नभए नि बाँच्छ, कानै नभए नि बाँच्ला, तपाईँको कति कुराहरू त एउटा मृगौलै नभए बाँच्ला, कुनै अङ्गहरू नभए हुँदा, तर रगत भन्दा बित्तिकै हुनैपर्छ। तपाईँसँग रगत छैन भने सिद्धियो मान्छे। रगत चाहिँ धेरै महत्त्वपूर्ण छ। आमेन। अनि येशूको रगतले हाम्रो बारेमा गवाही दिन्छ। 1 यूहन्ना 5:8 भन्छ। 1 यूहन्ना 5:8 के भन्छ? हाम्रो गवाही छ, किनभने गवाही दिनेहरू यी तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत। सबै कुरा यी सहमत हुन्छ। रगत, सबैले भन्नु रगत, रगत। गवाहीले, रगतले के को गवाही दिन्छ? यो धर्मी हो, यो छोरी धर्मी हो, यो छोरा धर्मी हो, यो छोरा मेरो हो, यसलाई मैले किनेको हो भनेर परमेश्वरले तपाईँ र मेरो बारेमा रगतले गवाही दिन्छ। एउटा खतरा कुरा भन्नु है, नडराउनु। कैनले कसलाई मार्यो? हाबिललाई मार्यो। रगत तल भुइँमा पाएर रगत गएर परमेश्वर अगाडि बोल्दै रहेछ क्या, न्याय पाऊँ, न्याय पाऊँ, न्याय पाऊँ भनेर, न्याय पाऊँ, न्याय पाऊँ। याद गर्नुहोस्, जब हामी कहिलेकाहीँ हाम्रो देशमा गर्भपतन गर्छ नि, त्यो रगत पनि भोलि परमेश्वरको अगाडि न्याय दिनुपर्छ। त्यो रगत तपाईँ मर्नुभन्दा पहिला रगत गएर न्याय मागेको हुन्छ। त्यो जिन्दगीमा यो गर्भपतन र यो भ्रूण हत्या कहिल्यै पनि गर्नु हुँदैन। त्यो भोलि स्वर्गमा पहिल्यै पुगिसकेको हुन्छ। हाबिलको रगत गएर भन्यो नि त, त्यो भएर त्यो एकदमै अब होइन, अहिले धेरै ठाउँमा चाहिँ अब लिगल छ, ए मेरो शरीर हो, मैले जे इच्छा लाए त्यही भनेर भ्रूण हत्या गर्छ। त्यो रगत पनि एउटा बोल्छ क्या। सबैले भन्नुहोस्, रगत व्यर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि एकदमै हामी यो व्यभिचारको पापबाट जोगिनुपर्छ। र व्यभिचारबाट अर्को एउटा ठुलो अपराध र महाअपराध भनेको हत्या जन्मिन्छ। त्यसबाट गर्भ बस्यो भने त हत्या हुने भयो। त्यसले गर्दाखेरि मैले तपाईँलाई फेरि यो दोष आउनुलाई भनेको होइन, केही पहिला गल्ती भएको छ, कसैले जान्न नजाने भने क्षमा माग्नुहोस्, उहाँले क्षमा दिनुहुन्छ र फेरि नदोहोऱ्याउनु होला। किनभने भोलि त्यो त्यहाँ भएको रगतको डल्लो अथवा त्यो बच्चा गएर परमेश्वर अगाडि भनिदिन सक्छ। बाइबलले त्यो भनेको कुराहरू, त्यस कारणले त्यो मान्छे हो, त्यो सानोतिनो। त्यस कारणले मान्छे मार्ने अधिकार कसैलाई छैन। त्यसले गर्दाखेरि हामीले सानो होस् या ठुलो होस्, वृद्ध होस्, कसैको हत्या गर्नु हुँदैन। बाइबलले भन्छ तिमीहरूले हत्या नगर भन्ने आज्ञा छ नि त, त्यसमा चाहिँ मान्छेलाई चट्ट खुकुरीले नकाटे पनि भ्रूण हत्या गर्नु पनि हत्यारा हो, डेन्जर हो। त्यस कारण हामी पश्चाताप गर्नुपर्छ। अनि यो भ्रूण हत्या कसरी जन्मिन्छ भन्दा, अनि यो अविश्वासको कारणले, पापले, अनि विशेष गरेर व्यभिचारको पापले जन्मिने हो। त्यसले गर्दाखेरि हामी चाहिँ व्यभिचारबाट एकदम जोगिनुपर्छ। बाइबलले भन्छ व्यभिचारसँग म सक्छु होइन, भागिहाल्ने हो। त्यही भएर पावलको पुस्तक पढ्दै थियौँ हामी अस्ति डाँडामा, केटाले केटीलाई नछोकै राम्रो अरे। नछुनु भनेको यसरी छुन पनि पाइएन, नछोकै राम्रो अरे, छुन नै पाइएन। छोयो कि कुछ कुछ होता है हुन सक्छ फेरि है। त्यो अस्ति त्यो कुछ कुछ होता है भएन भने त्यो कि चाहिँ बिरामी मान्छे होला चाहिँ, मजाले छोइराखेको छ तर केही भएन भने त्यो प्रार्थना गर्नु, शिरमा हात राख्नु आफ्नो कुरा हो, तर दाजुभाइ मेरी बहिनी प्यारी भनेर कसैलाई छुन अनुमति नै छैन। बाइबलले भन्छ छुने अनुमति धरी छैन। योसेफ प्रधानमन्त्री हुनुको एउटा मुख्य कारण के हो भने परमेश्वरको डर र भय गरे। अनि पोतिफरको श्रीमतीले आइज मसँग सुत, मेरो बुढा छैन गएर भन्दै गर्दा उनी चाहिँ भागेर गएर परमेश्वरसँग डराए। अनि उनले भने यो अपराध त परमेश्वरको विरुद्धको अपराध, पाप म गर्दिनँ भनेर उनी भागे, बरु जेलमा गए, तर उनले व्यभिचार गरेनन्। अन्तमा चाहिँ उनी धेरै शक्तिशाली भए। बुद्धिमान ती हुन् जो व्यभिचारको पापबाट पहिल्यै सतर्क रहन्छन्। सबैले भन्नुहोस्, बुद्धिमान मान्छे पहिल्यै सतर्क हुन्छ। समस्या आइसकेपछि मात्रै समस्या आयो भनेर भाग्ने होइन, समस्या आउनुभन्दा पहिल्यै बुद्धिमान तर्केर बस्छ अरे क्या। है हाम्रो गाउँमा झगडा भयो भने मेरो बुवा यता झगडा हुँदैछन् भने पर भागिरहन्छ दौडेर, कता हो भने उता उता उता, त्यहाँ पस्यो भने झगडा झ्याउ हुन्छ, आफू पनि झमेलामा पसिन्छ भनेर। गाउँमा जिन्दगीमा कहिल्यै झगडा नभएको मान्छे कोही छ भने ग्रहण गरेको दिनबाट मेरो बुवा कसैसँग तितो पिरो कहीँ छैन, किनभने पर झगडा भएको छ भने दौडेर गइहाल्ने हो, यताबाट उता दौड्ने, ए भाग भाइ यता झगडा हुँदैछ। त्यो किनभने लफडामा पर्नु छैन। अब नजिक भएपछि को आफ्नो मान्छे चिन्यो भने हान्ने मन लाग्ला होइन, त्यो अड्याङ बड्याङ भयो आइज भन्ने हुन्छ होइन। त्यो भएर सिधै भागेपछि थाना जस्तो गरेर ए मान्छे अरू मान्छे यता दौडे, त्यहाँ झगडा भएको छ त्यहाँ जानु होइन, तिमीहरू जाऊ म उता भाग्छु अर्को काममा छ। त्यो लफडामा नपरेकै राम्रो। रगत जिउँदो हुन्छ। तर खुसीको कुरो के हो? तपाईँको हिजोको आजका भोलिका सबै अधर्म येशूको रगतले धुन्छ। जेसुकै पाप होस्, जतिसुकै अधर्म होस्, धुन्छ। तर त्यो धुन्छ भन्दैमा तपाईँ चाहिँ अपराध गर्ने कसैलाई पनि अनुमति छैन। ठिक छ? कुरा बुझ्दै हुनुहुन्छ? तर हामी चाहिँ गम्भीर हुनुपर्छ। येशूलाई चाहिँ जब भाला हाने नि, येशूले आफ्नो प्रेम यति देखाउनु भयो कि एउटा थोपा पनि रगत राख्नु भएन। उहाँलाई अन्तमा यूहन्नाको पुस्तकले भन्छ, उहाँलाई भाला हान्दा कोखामा रगत सकिएर पानी आएको अरे। त्यो भने के हो? हाम्रो पापको लागि, हाम्रो अधर्मको लागि मानिस जातिलाई माया गरेर उहाँले एक थोपा रगत पनि शरीरमा बाँकी राख्नु भएन। पानी आउन थाले, सकियो। अनि उहाँले प्राण जाने बेला भन्नुभयो, अब सकियो। के सकियो? सबै इङ्ग्लिसमा भन्छ completely complete, perfectly perfect, it is finish भनेको सबै सकियो। तपाईँ अब सदाको लागि परमेश्वरको लागि किन्नुभयो अथवा छान्नुभयो, धर्मी भयो। तपाईँको रोगहरू उहाँले लिएर सक्नुभयो। अब हामी रोगी भएर बस्नु पर्दैन। कोर्राको चोट रगत बगाइसकेपछि रोगी हुन मिल्दैन यसको नाउँमा। कोर्राको चोटले म निको भइसके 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 भनेर दाबी गर्ने हो। सबैले भन्नुहोस् हालेलुया, हालेलुया, हालेलुया। तपाईँको भित्र परमेश्वरले हेर्दा, यीशुको बलिदानले गर्दा हिउँ जस्तो सेतो देख्नुहुन्छ तपाईँलाई परमेश्वरले। तपाईँमा खोट नभएको, तपाईँमा अधर्म नभएको। किन? तपाईँका स्वयं अधर्म तपाईँको सट्टामा येशूले लैदिनु भयो, लैदिनु भयो येशूले। आमेन। येशू आएर म लिन्छु यसको सट्टामा, म मर्छु यसको सट्टामा भनेर हाम्रो सट्टामा, तपाईँको सट्टामा, मेरो सट्टामा, हामी सबैको सट्टामा येशू मर्नुभयो। रगतले हामीलाई सबै पापबाट स्वतन्त्र गर्नुभयो। हामी चाहिँ रगतले किनेको मण्डली हौँ। सब मण्डली एउटै हो। मण्डलीमा विभाजन हुनु हुँदैन। दुष्टले गर्दा, दुष्टताले गर्दा र सबैसँग ख्रिस्टको मन नहुनाले आज मण्डली मण्डली विभाजन भएका हुन्। सब एउटै हो। तर सब एउटै हो भन्दैमा फेरि हुँदैन। ख्रिस्टको मन बोकेको अगुवा हुनुपर्छ। ख्रिस्टको मन, यर्मिया 3:15 भन्छ, म मेरो हृदयको गोठाला पठाउँछु। सबैले भन्नुहोस्, मेरो हृदयको गोठाला। हृदयको गोठाला बुझ्नुभयो कि भएन? जसले खुवाउने प्याउने है। कोही कोही गोठाला कस्तो हुन्छ भने दुध मात्रै, भैँसीको दुध मात्रै तान्ने रे, त्यो दिएन भने चुट्ने अनि पराल मात्रै हाल्ने, हरियो घाँस चाहिँ दिँदैन तिनी है। त्यस्तो। त्यो भएर तपाईँ र म चाहिँ रगतले किनिएको मण्डली हौँ। आमेन। सबै मण्डली रगतले किनेको मण्डली हो। अनि प्रकाशको पुस्तक 19:13 भन्छ, स्वर्गमा चाहिँ प्रकाश 19:13 उहाँको रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो। स्वर्गमा येशूको वस्त्रमा पुरै रगतै रक्ताम्य वस्त्र पहिरिनु भएको थियो अरे। प्रकाश 19:13 र उहाँको नाउँ परमेश्वरको वचन थियो, उहाँको रगतमा चोपलिएको वस्त्र। हामी त धुन्छौँ नि, तर उहाँले त्यो धुनु भएर हिँड्छ, तिम्रो लागि म मरेको हेर, यही रगत आलो छ। स्वर्गमा त्यो रगत आलो हुन्छ अनि सदाका पाप धुनलाई त्यो रगत अहिले पनि जिउँदो छ। हिब्रूको पुस्तक 9 अध्याय 10 अध्याय घर गएर पढ्नु होला। उहाँले आफ्नो रगत बगाएर त्यही रगत लिएर स्वर्ग जानुभयो। अनि स्वर्गमा सदा सर्वदा चाहिँ उहाँले चाहिँ है हामीलाई सदाको लागि उहाँले सिद्ध बनाउनु, सदाको लागि। हिब्रूको पुस्तक 10:14 भन्छ, सदाको लागि उहाँले हामीलाई सिद्ध बनाउनु भएको छ। सबैले भन्नु, सदाको लागि सिद्ध, पर्फेक्ट क्या, एकदम सिद्ध, सकेर काम सकेर। त्यसले गर्दाखेरि त्यो छ क्या। अनि येशूले हाम्रो लागि सबै कुराको मूल्य चुकाउनु भयो। यदि येशू ख्रीष्ट क्रुसमा मरे तापनि रगत नबगाएको भए येशू ख्रीष्टको बलिदान व्यर्थ नै हुन्थ्यो। केवल यो अर्थपूर्ण रगतले गर्दा हो। त्यसकारणले तपाईँले येशूको रगत आफ्नो जीवनमा लाउन कहिल्यै पनि नबिर्सिनुहोस्। आमेन। हामीले सित्तैमा मुक्ति पायौँ, तर येशू ख्रीष्ट 6 घन्टा क्रुसमा झुन्ड्याएर एउटा थोपा पनि रगत नराखिकन बगाउनु भएको थियो, मूल्य धेरै चुकाउनु भएको थियो। आज चङ्गाई सित्तै हो, पैसा तिर्नु पर्दैन। हरेक धार्मिकता सित्तै हो, पवित्र आत्माको दान वरदान सित्तै हो, सबै कुरा सित्तैमा स्वर्गबाट पायौँ हामीले। पायौँ? कसरी पायौँ? स्वर्गबाट हामीलाई सित्तैमा पायौँ। तर यो त्यसै येशूले 6 घन्टा क्रुसमा झुन्डिएर मूल्य चुकाएर धेरै दुःख गरेर है, अस्ति मन्जिलको यहाँबाट अलिकति खस्दाखेरि चोट लाग्यो थोरै, झन्डै 2 हप्ता रेस्ट गरेँ मन्जिल, तर रगत धेरै बगाएको थिएन होला है, कति गाह्रो भयो मन्जिलको अनुहार। अब 1-2 हप्तासम्म त हाम्रो सहपास्टर मन्जिललाई त धेरै गाह्रो भयो नि, थोरै कति 2-4 थोपा रगत बग्यो होला, धेरै बगेन, त्यही पनि छालाबाट बगेको। तर येशूको अनि कति गाह्रो भयो रगत बगाउँदा, कति गाह्रो हुन्छ के कुरो बुझ। यहाँ मन्जिललाई सोध, सुरेन्द्रलाई त झन्डै 1 लिटर रगत, सुरेन्द्रलाई यो फलाम गर्दा सुरेन्द्रलाई रगत बगाएको। सुरेन्द्रले अस्ति पुरस्कार पनि बेला बेला पाउँदैछन्, कसैलाई बिर्से पनि सुरेन्द्रलाई नबिर्स अरे क्या, फायर। उनी जे गर्छन् दिलो ज्यानले गर्छन्। हाम्रो हृदय ठिक हुनुपर्छ, हृदय ठिक भयो भने देखाउनलाई होइन क्या। मैले कसैलाई देखाउनलाई प्रार्थनै गर्दिनँ। तपाईँलाई भनौँ भन्न त उत्साहको लागि भनेको। मैले अहिले 120 दिन प्रार्थना सकेँ, उपवास चर्चको लागि र तपाईँको लागि। तपाईँलाई यति माया गर्छु नि, तपाईँको लागि दिनरात कोही आफ्नो लागि तपाईँ प्रार्थना गर्नुहुन्न होला, म तपाईँको लागि त्यति प्रार्थना गर्छु। दिनरात के का लागि प्रार्थना? तपाईँका लागि प्रार्थना हो। हाम्रो सेवकाईमा साझेदारहरूको लागि, विश्वासीहरूको लागि त्यति प्रार्थना। म हाम्रो विश्वासी अकालमा कसैलाई गाड्न चाहन्न प्रभु, यिनीहरूलाई चाहिँ कसैका घर लगेर चाहिँ अँध्यारो म एकदम तपाईँको लागि प्रार्थना गरिरहेको छु। हिजो मात्रै झरेको 3 दिन प्रार्थना गरेर डाँडामा अस्ति गोर्खामा प्रार्थना गर्दाखेरि कस्तो दर्शन देखेँ मैले, पुरा हाइवेमा हात्तीहरू आएर चाहिँ ठाडा खुट्टा भएको देखेँ मैले चाहिँ दर्शन। होइन, हात्तीहरू आएर ठाडा खुट्टा गरेर किन रोडभरि बसेर पल्टेर खुट्टा माथि छ हात्तीको, तर तल हात्ती छन्। अनि पछि परमेश्वरलाई सोधेँ, होइन यो के दर्शन देखेँ यस्तो? प्रार्थना गरेँ। प्रार्थना जब अब अहिले त्यस्तो बानी बनाएको छौँ, प्रार्थनामा थालेपछि आँखा खोल्दै नखोल्ने, एक खेप पनि यसो नगर्ने। कोही कोही भन्छ ए हेर्ने माथि झुन्डिने, यता तानतुन गर्ने, यहाँ आउने यता आउने, पुसअप गरिरहन्छ प्रार्थना। त्यस्तो हुँदैन क्या, एक खेप पनि नहेर्ने। अनि दर्शन देखेँ हात्तीहरू पुरै रोडमाथि पल्टेको ठाडा खुट्टा गरेर। अर्थ के हो प्रभु भन्दा त लास्टमा अर्थ उहाँले भन्नुभयो, शैतानका शक्तिहरू जसरी प्रार्थना गरेपछि यसरी नै उल्टा र पुल्टा भएर सब मैयो भन्ने शैतान उल्टो भइसकेछ यहाँ। अनि त्यस्तो निरन्तर प्रार्थना हुन्छ। प्रार्थना भएन भने फेरि सुल्टो भएर घर गल्टिहाल्छ। प्रार्थना भन्दा सुल्टिहाल्छ, प्रार्थना भयो भने त्यो उल्टेको उल्टै, राज्य बढेको बढे। त्यस कारणले हरेकको घर प्रार्थना गर्नुपर्छ, शैतानलाई उल्टो र पाल्टो बनाऊ। आमेन। प्रार्थनाले कन्फ्युज भएर ठाडा खुट्टा भइराखेको शैतान। म त गएर त्यो हात्तीमाथि उफ्रिउँ कि जस्तो लाग्थ्यो, भयो भने दर्शनमा हो त्यो, फेरि रियलमा होइन, दर्शनमा हो। पापको ज्याला मृत्यु हो। जो पापमा छ त्यो मर्नुपर्ने हो, त्यसको सर्वनाश हुनुपर्छ र त्यो शर्म र श्रापित भएर नरक जानुपर्ने हो। तर येशूले हाम्रो मृत्यु, हाम्रो पापको ज्याला उहाँले लिइदिनु भयो। त्यो भएर हामी शर्ममा पर्नुपर्ने ठाउँमा उहाँ सर्वनाश हुनुभयो, उहाँले लाज लिनुभयो, उहाँले श्राप बोक्नुभयो, उहाँले मृत्यु चाख्नुभयो, उहाँ नरक जानुभयो। त्यसले गर्दाखेरि हामी चाहिँ पूर्ण रूपमा सबै येशूले गरिदिएको कारणले अब ख्रीष्ट येशूमा हुनेलाई दण्डको आज्ञा, दोषको आज्ञा, लाज, श्राप अब हामीमा छैन। हामी अब अब्राहमको आशिष छ। अब असाध्यै आशिषित हामी, किनभने हाम्रो श्राप बोक्नुभयो, हाम्रो लाज बोक्नुभयो, हाम्रो सर्वनाश बोक्नुभयो, हाम्रो सट्टामा मृत्यु उहाँले लिनुभयो, नरक उहाँले लिनुभयो, हाम्रो ज्याला सबै उहाँले भोगिदिनु भयो। त्यस कारणले हरेक पापी मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु भयो। अब कोही पनि पापी विश्वास गर्यो भने धर्मी हुन सक्ने भयो अब। आमेन। नजिकको साथीलाई भन्नुहोस्, येशू तपाईँको सट्टामा मर्नुभयो। खास कुरो के रहेछ? जो पाप गर्छ त्यही मर्नुपर्ने हो, तर येशू मरिदिनु भयो। त्यस्तै हामीले अनुग्रह र निगाह पायौँ। त्यो भएर धन्यवाद येशू, म मर्नु परेन। तर जसले अमिलो खायो त्यसकै दाँत कुडिन्छ। त्यो भने के हो? तर यहाँ येशूका दाँत कुडिए।
अमिलो खाने हामी, दाँत कुडिए येशूको, अनि पाप गर्ने हामी, मर्ने येशू भयो के? किनभने यो हामीले अनुग्रह पायौँ। त्यस कारणले अब हामीले यो सबै, यो खबर, यो मुक्तिको खबर सबलाई सुनाउनु पर्छ। अब बाइबलमा इजकिएल 3 अध्यायले भन्छ, त्यहाँनिर इजकिएललाई भन्नुभयो, तिमी पहरेदार हौ, तिमी पहरेदार हौ, तिमी चाहिँ चौकीदार हौ पृथ्वीको। गएर भन, यी मान्छेले पश्चाताप गरे भने गरे, गरेन भने मर्छन् यिनीहरू, तर भनिनस् भने यिनीहरूको रगतको लेखा तँद्वारा लिन्छु। त्यस कारण अब हामीले बताउनुपर्छ, हामीले चाहिँ यो सुसमाचार, असल खबर, खुसीको खबर अरूलाई हामीले भन्नुपर्छ कि तिम्रा पाप धोइएका छन्, तिमी धर्मी भएका छौ, तिमी चाहिँ येशूको नाममा आशिषित भइसक्यौ भनेर। आमेन। मुक्तिको खबर अरूलाई सुनाउनुपर्छ। हालेलुया। धेरै छ भन्नुपर्ने कुराहरू, धेरै छ प्रियहरू। अझ म केही कुरा तपाईँलाई अलिकति बताउन चाहन्छु। अस्ति एउटा दुईटा पद पढेको 6 भनेर रहेछ। जस्तै यशायाह 53 को 4 र 5 हामीले लेखेको छौँ, त्यो यशायाह 53 को 4 र 5। यो पद तपाईँले कण्ठै गर्नुहोस् है। यशायाह 53 अध्याय, येशूले हाम्रो लागि के गर्नुभयो त भनेर त्यहाँ लेखिएको छ। हालेलुया। सुन्नुहोस् है, यो सबै पढौँ ल, सबैले पढौँ। 1 2 3 गो। निश्चय नै उसले परक भएन भएन भएन। यो हाम्रा भन्ने जतिचोटि छ नि, चर्को गरी मेरा भन्नु ल। यो हाम्रा कतिचोटि भनेर चाहिँ ल, 1 2 3। निश्चय नै उसले मेरा निर्बलताहरू बोक्यो, मेरो कष्ट भोग्यो, मैले उसलाई परमेश्वर हिर्काएँ, ऊ त पिटिएको, उहाँबाट पिटिएको दुःख परेको सम्झेँ, ऊ त मेरा अपराधका निम्ति छेडियो, मेरा अधर्मका निम्ति पेलियो, ममाझ शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले म निको भए। अब अलिकति 4मा जाउँ, हेर्नुहोस् है, म पढिदिन्छु फेरि। निश्चय नै उसले भनेको येशूले हाम्रा निर्बलताहरू, कमजोरीहरू बोक्नुभयो। क्रुसमा त्यसै झुन्डेको होइन, तपाईँका निर्बलताहरू, मेरा निर्बलताहरू बोक्नुभयो, हाम्रा दुःख भोग्नुभयो। हामीले उसलाई परमेश्वरबाट हिर्काइएको दुःखमा परेको सम्झ्यौँ। 5मा, ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। ऊ त हाम्रा निम्ति दुःख भोग्यो, हाम्रो निम्ति कष्ट भोग्यो, हाम्रो निम्ति येशूले जे गर्नुभयो हाम्रो लागि गर्नुभयो। प्रियहरू, त्यसकारणले तपाईँका कष्ट, पीडा, श्राप, हार, असफलता, चिन्ता, डर, जे जे श्रापभित्र छन् सबै येशूले लैसक्नुभयो आफूमाथि। अब येशूको त्यो अनन्त जीवन, प्रशस्तताको जीवन, आशिषित जीवन, अनन्त जीवन, स्वर्गको जीवन हामीलाई दिनुभएको छ। येशू अहिले पनि जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदैछ, उहाँको रगत जिउँदैछ। अनि उहाँले चाहिँ अहिले पनि उहाँको रगतले तपाईँ र मेरो बारेमा बताउँछ किनभने यिनीहरूका लागि म मरिसकेँ भनेर। आमेन, हालेलुया। त्यो भएर येशूले क्रुसमा हाम्रो लागि सकिसकेको कामलाई हामी एकदम धन्यवादी हौँ। हाम्रो सुरक्षा त्यहीँ छ, हाम्रो उन्नति त्यहीँ छ, हाम्रो आशिष त्यहीँ छ, हामीलाई चाहिने सबै कुरा त्यहीँ छ। येशू मरेर बौरी उठेर हामीलाई सिद्ध, पवित्र, योग्य, धर्मी बनाइसक्नुभयो। आमेन। त्यही भएर यूहन्नाले येशूलाई देख्दा के भने? यूहन्नाले येशूलाई देख्दा, हेर संसारका पाप उठाइ लैजाने परमेश्वरको थुमा, सबै पाप उठाइ लैजानु भएको छ तपाईँ र मेरो। त्यसले गर्दाखेरि तपाईँ र म एउटा चाहिँ के गर्नुपर्छ? अब धन्यवादी धेरै हुनुपर्छ। हामी धेरै आशिष पायौँ, धेरै सुरक्षा पायौँ। है, अघि कामनाले धन्यवादी भन्दै थिइन्। अघि कामनाले भनेको गवाई के हो भने धेरै पहिलाको सम्झेर प्रभुले आफ्नो आमामाथि गरेको भलाइ सम्झेको। कतिपल्ट हामी क्रिस्चियन भइसकेपछि मात्रै गवाई भन्छौँ, कतिपटक परमेश्वरले हाम्रो जीवनमा कति धेरै गवाईहरू दिनुभएको हुन्छ। प्रभुले कति जोगाउनु भएको है, कति जोगाउनु भएको हुन्छ कतिचोटि हामीलाई, तर हामी बिर्सिन्छौँ। त्यो भएर एउटा डायरी बनाएर प्रभुले गर्नुभएका उपकारहरू नबिर्सौँ। धन्यवाद प्रभु, यो गर्नुभएको रहेछ मेरो जीवनमा। त्यो भएर मागौँ, यो कहिल्यै नबिर्सिने एउटा डायरी बनाउनुहोस्।
प्रभुले गर्नुभएका राम्रा राम्रा मागेका कुराहरू लेखिराख्नुहोस्, तपाईँलाई गवाईको अभाव हुने छैन। आमेन। प्रभुले कति धेरै भलाइहरू गर्नुहुन्छ। मलाई सधैँ आफ्नो गवाईहरू भन्न मन लाग्छ। एक दिन म पागल भएको पनि छु है, याद गर्नुहोस्, भनेको थिएन होला, आज भने म। एक दिन यहाँ अस्ति डेभिड छ नि, डेभिड, त्यो डेभिडको भाइ कहिले पागल हुने, कहिले आगाबाट भाम फाल्ने, कहिले रुखबाट झर्ने, कहिले भिरबाट झर्ने, खालि दुःख पाएर उनीहरू क्रिस्चियन भएको। उसको घरमा गएको त मेरो दिमागले नै काम गरेन, पुरै टोटल्ली कामै गरेन। अनि त्यसपछि एकछिन सुतेपछि काम गर्छ कि, म त कामै गरेन, यसो हेरेको त मेरो दिमागले काम गरेन, उल्टो न पुल्टो केही दिमाग त पुरो ह्याङ भएर केही छैन, मोबाइल ह्याङ भए जस्तो, स्यामसुङ मोबाइल ह्याङ भए जस्तो भयो। अनि त्यसपछि पछि त्यो घरबाट जब निस्केपछि मात्रै छ्याङ्ग भयो। परमेश्वरले हामीलाई कतिचोटि कष्टबाट, पीडाबाट, दुःखबाट, म कतिचोटि खोलामा बगेको, एकचोटि नदीमा, मैले भन्न चाहेको कतिचोटि चाहिँ मेरो जीवनमा प्रभुले धेरै दया गर्नुभएको छ, धेरै भलाइहरू गर्नुभएको छ। कतिचोटि दुर्घटना, मोटरसाइकलमा त कति लोटे लोटे, गाडीमा पल्टे है। एकचोटि हामी उहाँ डार्लिङले म एकदम सोलो जाँदा, म निशानको घरमा जाँदा धन्नै लोट्यौँ बाटोमा, अनि लुगा च्यातियो, त्यही च्यातिएकै लुगामा गयौँ, तर निशान 18 घन्टादेखि बेहोस थियो उता। अनि प्रार्थना गऱ्यौँ, 1 घन्टामा उठ्यो, ऊ ठिक भयो। अनि पछि चाहिँ अलि बाधा आयो आउनु त, तर ऊ चाहिँ निको भयो। तर हामीलाई बाटोमै कति चाहिँ कष्टहरू आएको थियो। भन्न खोजेको प्रभुले हामीलाई कतिचोटि बोकेर हिँडेको, जोगाएको हामी याद गर्दैनौँ, तर प्रभुले धेरै भलाइ गर्नुभएको हुन्छ। त्यसकारण प्रभुको भलाइ उपकारहरू नबिर्सौँ। उहाँले आफ्नो प्रेम देखाउनु भएको छ, उहाँले आफ्नो यति धेरै प्रेम देखाउनु भएको छ कि उहाँले हाम्रो लागि मरेर बौरी उठेर हाम्रो लागि कति कति कति। आमेन। त्यसकारण अब तपाईँ र म शर्ममा पर्दैनौँ, अब तपाईँ र म शिर चाहिँ झुकाएर हिँड्नु पर्दैन। अब ठाडो गरेर, आशिषित भएर, धनी भएर, निरोगी भएर, विजय भएर येशूको बारेमा येशू जिउँदो हुनुहुन्छ भनेर गवाही बाँड्नेहरू हौँ। अब हामी चाहिँ पीडित भएर होइन। अब सबैले भन्नुहोस्, म मर्दिनँ, म अब लाजमा पनि पर्दिनँ, शर्ममा पर्दिनँ, मेरो अनिष्ट हुँदैन, म बाँचेर गवाही बाँड्नेछु, परमेश्वरको महिमा गर्नेछु, येशूले मेरो लागि गर्नुभएको कार्यहरू गर्नेछु, त्यो योजना पुरा गर्नेछु। हालेलुया, आमेन। त्यसैले तपाईँ यो कुरामा येशूले यो कुरा दैनिक घोषणा गर्नुहोस्। अस्ति पनि मैले एउटा नोट बनाएर तपाईँलाई पठाएको छु ग्रुपमा, येशू मेरा लागि मर्नुभयो, म उहाँको लागि बाँच्छु। येशू मेरो लागि गरिब बन्नुभयो, म धनी भएर बाँच्छु। येशूले कोर्रा खानुभयो, म चाहिँ निरोगी भएर बाँच्छु। येशूको नाउँमा म चाहिँ शर्ममा पर्दैन। येशू मेरो लागि श्रापित बन्नुभयो, म अब्राहमको आशिषमा बाँच्छु। म येशू एकदमै पिताबाट त्यागिनुभयो, म सर्वशक्तिमानको सन्तान भएँ। है, यी कुराहरू पुरै तपाईँले के गर्नुहोस्, आफैलाई ख्रिस्टको कलवरी क्रुसको चाहिँ याद गरिराख्नुहोस्, येशूले हाम्रो लागि के गर्नुभयो। आमेन। एउटा खतरा कुरा भनिदिउँ, पावलले भन्छन् येशूले क्रुसमा गरेको काम बाहेक अरू म केही जान्दिनँ भन्छन्। यदि कुनै वचनमा येशू निस्केन र येशूले कलवरीमा गरेको काम निस्केन भने त्यो प्रचार व्यर्थ हो, त्यो चर्चबाट तुरुन्तै भाग्नुपर्ने हुन्छ। हाम्रो सहायताको केन्द्र स्रोत भनेको येशूको बलिदान, येशूले क्रुसमा हाम्रो लागि कति रगत बगाउनु भयो, कति मूल्य चुकाउनु भयो, कति धेरै उहाँलाई कष्ट भयो, यो चाहिँ येशू ख्रिस्ट चाहिँ हामीलाई मर्नुभयो। अरूलाई चाहिँ ए हेर हेर यिनका येशू क्रुसमा मरे, यस्तो मरेको येशूले तिमीहरूलाई के बचाउला र भन्छन्, तर हाम्रो शक्ति त्यसैमा छ। तँ त घायल मेरो लागि भएको हो, ऊ त मेरा कष्ट भोगेको हो। धेरैले नबुझ्नेका लागि यो मूर्खता हो, तर हाम्रो लागि क्रुसको सन्देश शक्ति हो, यो हाम्रो लागि सामर्थ्य हो, यो हाम्रो लागि धार्मिकता हो, येशूको धार्मिकता। त्यो भएर बाइबलले भन्छ तिमीहरू कोही हत्यारा थियौ, चोर थियौ, लोभी थियौ, अनाज्ञा थियौ, तर येशूले हामीलाई धोइसक्नुभयो, नयाँ सृष्टि बनाउनु भयो, सन्तान बनाउनु भयो। अब तपाईँ र म पूर्ण रूपमा धार्मिकता भएका छौँ, धर्मी भएका छौँ, सुरक्षित र आशिषित भइसक्यौँ। अब अल्छी नभएर येशूको रगत आफ्नो घरमा, परिवारमा, आफ्नो काममा येशूको रगत लाउनुहोस्। फेरि पनि दोहोऱ्याउँदैछु किनभने यो धेरै महत्त्वपूर्ण छ। वचन, येशूको नाउँ, येशूको रगत डेली आवश्यक छ। वचन बोल्ने, रगत लाउने येशूको नाउँमा। सबैले भन्नुहोस् त, येशूको नाउँमा म येशूको रगतमा विश्वास गर्छु, येशूको रगतमा म सुरक्षित छु, येशूको रगत मेरो परिवारमा लाउँछु, येशूको रगत, येशूको रगत, येशूको रगत। यो सबै क्षेत्रमा रोग येशूको रगत, गरिबी, अभाव, श्राप, पीडा येशूको रगत। अनि शैतान छिर्न नसक्ने, छुन नसक्ने भनेको येशूको रगत देख्दा तपाईँलाई छुनै सक्दैन त्यो रगत लाउनुहोस्। रगत, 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 येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत, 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 येशूको रगत, येशूको रगत। आमेन। तपाईँलाई यो वचन सुने जस्तो लाग्ला, सुने होइन, अब पालन नगरेसम्म दोहोरिन्छ, जति दोहोरिन्छ त्यति महत्त्वपूर्ण रहेछ र मलाई आवश्यक रहेछ सोच्नुपर्छ। आमेन। वचनलाई चाहिँ भर्ने हृदय, येशूको नाउँको शक्ति बुझ्ने, येशूको रगतको शक्ति बुझेर अनि आफ्नो घरमा कोही डराउनु पर्दैन। तपाईँको घर वरपर भूतै आउँछ त पानीलाई भए पनि प्रार्थना गरेर रगत बनाएर छर्किनुहोस्। घरमा रगत दाबी गर्नुहोस्, घरमा रगतलाई अगाडि लाउनुहोस्, प्रभु भोज खानुहोस्, तपाईँ सन्तान हो। आमेन। पहिला पहिलाका सङ्गतिमा खान्थे, घर घरमा खान्थे, रोटी भाँच्थे। रोटी भाँच्ने भनेको ठुलो रोटी बनाएर त्यो घरमा भोजलाई रोटी भनेको प्रभु भोज भाँच्थे तिनीहरू। हरेक सङ्गतिमा प्रेरित 2:42 हरेक 42 देखि 47 हरेक सङ्गतिमा रोटी भाँच्थे। अहिले त्यो हरायो, तर हामी चाहिँ हराउन दिन्नौँ, हामी कायम राख्छौँ बाइबललाई। उनीहरू भाँच्थे भने हामी भाँच्छौँ, उनीहरू भाँच्दैनन् भने भाँच्दैनौँ। जस्तै प्रेरितको पुस्तकमा त्यो रगत सम्झिने है, रगत सम्झिने। प्रेरित 2:42 देखि 47 सम्म सर पढेँ मैले, यहाँ हेर्नुहोस् है, सबैले भन्नुहोस्। अनि फेरि प्रेरित 20:7 के भन्छ? हर हप्ता पावलले रोटी भाँच्न चाहिँ उनी हरेक हप्ता रोटी भाँच्थे पावलले, 20:7। अनि हामी 2 त्यता पढौँ। हप्ताको पहिलो दिन जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गर्दै रहे। रोटी भाँच्ने, जहाँ रोटी भाँचिन्छ नि त्यो भनेको प्रभु भोजको सङ्केत हो। प्रेरित 2:42। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्नमा र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। चारवटा कुरा गर्थे, शिक्षा, वचन, सङ्गति र रोटी भाँच्न। सबैले भन्नु, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। अब धेरैमा के गर्छन् अहिले, शिक्षा छ, सङ्गति छ, प्रार्थना पनि छ, तर रोटी भाँच्ने छोडिसके है, छोडिसके। तर हामी चाहिँ छोड्दैनौँ, सबै मान्छौँ यीशुको नाममा, जसले जेसुकै भन्नुहोस्। अब तलपट्टि 43मा हरेकको हृदयमा भय उत्पन्न भयो, प्रेरितहरू धेरै अचम्मको काम त्यहाँ भयो, चिन्ह भयो। 44 विश्वास गर्ने जति सबै एकसाथ बस्थे, तिनीहरू सबै शोक थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जसलाई खाँचो पर्थे दिन्थे, लोभ थिएन, बाँडिदिन्थे। एकै मनका भएर मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्दै सबै मानिसबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो। यहाँ 4-5 किसिम भयो। यहाँ चाहिँ भन्छ 43मा चिन्ह चमत्कार पनि हुन्थ्यो। अहिले चिन्ह चमत्कार गऱ्यो भने झुटो भन्ने चलन छ। त्यहाँ प्रभुभोज हरेक हप्ता हुन्थ्यो, अहिले हरेक प्रभुभोज धेरै खायो भने झुटो भन्न पनि सक्छन्। अनि त्यसपछि अर्को घर घरमा रोटी बाँच्थे 46, 47, उनीहरू चाहिँ सङ्ख्या चर्च बढ्दै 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 गएको थियो। यो चर्च अबको फेरि 2-4 वर्षसम्म 5 वर्षसम्म यस्तै भयो भने मृत चर्च घोषणा गर्दा नि हुन्छ। चर्च बढेन भने मृत हो। तपाईँको छोरछोरी बढेनन् भने पाउनुभयो, हुर्केन भने के भयो? त्यो स्पिरिचुअल्ली क्या हो? त्यो भएर बढेन भने सड्यो। तपाईँ पनि बढ्नुहोस् प्रार्थनामा, अनि चर्च पनि बढ्नै पर्छ, बढ्नै पर्छ। स्वर्गको राज्य बढ्नै पर्छ। तिनीहरू दिनदिनै तिनीहरूको सङ्ख्या थपिँदै गयो, थपिँदै गयो र तिनीहरू यसरी चाहिँ अगाडि बढ्दै गएका थिए। आमेन। त्यसैले गर्दाखेरि प्रियहरू, चिन्ह चमत्कार पनि त्यहाँ हुन्थ्यो। त्यसले गर्दा हामी बलियो बनौँ। अन्धकारका शक्तिलाई नष्ट गर्ने एउटा ठुलो हतियार हामीलाई परमेश्वरले दिनुभएको छ, यो चाहिँ नबिर्सौँ। सबैले भन्नुहोस् रगत। अब पुरानो करारमा रगत नलिकन पुजारीहरू मन्दिरमा प्रवेश गर्थेनन्। नयाँ करारमा चाहिँ येशूले हाम्रो लागि सदाको लागि अब चाहिँ हाम्रो लागि बलि भएर मूल्य चुकाएर हामीलाई छुटकारा दिइसक्नुभयो। अब हामीले के गर्नु पर्दैन, अब बलि पशु ल्याएर बलि चढाइराख्नु पर्दैन। अनि बाइबलमा धेरै घटनाहरू छन् यस्ता, जस्तै यहोशू 2 अध्यायमा हेऱ्यौँ भने त्यो राहाब वेश्याले के गरिन्, त्यो रुमाल झुन्ड्याएकी थिइन्, एउटा रिबन झुन्ड्याएकी थिइन्, रातो रिबन। जुन घरमा रिबन झुन्डेको थियो रातो, त्यो घरको अनिष्ट हुन्थेन। 6:17 हेऱ्यौँ भने यहोशू रातो कुरा रिबनले चाहिँ येशूको रगतको सङ्केत गर्छ। जहाँ येशूको रगत छ त्यहाँ अनिष्ट हुँदैन। फेरि पनि भन्छु, त्यहाँ अनिष्ट हुँदैन। शैतान क्रस गर्न सक्दैन, त्यो लिमिटेसन पार गर्न सक्दैन। त्यसैले येशूको रगत सम्बन्धी पदहरू पत्ता लगाएर येशूको रगत, येशूको वचन र तपाईँ चाहिँ येशूको नाउँमा एकदमै जरा गाड्नुपर्ने हुन्छ। विश्वास प्रेममा जरा गाड्नुहोस्। तपाईँलाई साह्रै माया गर्नुहुन्छ। ओहो, परमेश्वरले हामीलाई यति माया गर्नुभयो कि आफ्नो पुत्र दिनुभयो, उहाँमाथि अब विश्वास मात्रै गरे पनि त्यसले अनन्त जीवन पाउने भएको छ। त्यसैले गर्दा हामी अगाडि बढौँ। आमेन। रगतले हामी किनिएका हौँ। म चाहिँ सबैले भन्नुहोस्, म रगतले किनिएको, धोइएको, पवित्र जाति, धर्मी सन्तान, मन्दिर हुँ। सबै अब तपाईँ यो घरमा जति हुनुहुन्छ सबै पवित्र जाति हुनुहुन्छ है। रगतले सबकालाई धोएर सब बराबर बनाइदिन्छ। फेरि सबैले भन्नुहोस्, म पवित्र जाति हुँ। रगतले सबैलाई बराबर बनाएर धोएर हिउँभन्दा सबैलाई हिउँ जस्तो सेतो बनाइदियो। अब कुनै जाति छैन। अब त्यो जाति भएको मान्छेलाई रगत छर्किन्छ। जो जातको कुरा गर्छ नि त्यो मान्छेमा प्रब्लम आयो। पवित्र जाति भयौँ, सब धर्मी। यो त म एकदमै मनपर्ने, यो चाहिँ मेरो आफ्नै भर्जन हो, सब सङ्कलन। म ख्रिस्टको रगतले किनिएको भनेपछि अब म येशूको हुँ, म आफ्नै होइन, अब येशू मद्वारा जिउनुहुन्छ। रगतले किनिएको उहाँको हुँ, अनि धोइएको पवित्र। वा, सबैले भन्नुहोस्, ममा कुनै खोट छैन, ममा कुनै खोट छैन, समस्या छैन। अनि सन्तान अनि उत्तराधिकारी हौँ, मन्दिर हौँ, हामी पवित्र आत्माको मन्दिर हौँ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ एकदमै गम्भीर हुनुहोस्। आमेन। हुन्छ, एकचोटि हामी फेरि प्रार्थना गरौँ। अनि हामी चाहिँ एकचोटि आफैलाई आफ्नो छातीमा हात राख्नुहोस् र मेरो पछि भन्नुहोस्, म मेरो शरीरमा फेरि पनि येशूको रगत लाउँछु, मेरो परिवारका सदस्यमा येशूको रगत लाउँछु, मेरो व्यापार व्यवसायमा येशूको रगत लाउँछु, मेरो काममा येशूको रगत लाउँछु, म बस्ने कोठामा येशूको रगत लाउँछु, मेरो घरको ढोकामा येशूको रगत लाउँछु, म सुत्ने रुममा पनि येशूको रगत लाउँछु, म हिँड्ने बाटोमा येशूको रगत लाउँछु। येशूको नाउँमा म सुरक्षित भई हिँड्नेछु, म आशिषित भई हिँड्नेछु। म रगतले किनिएको, धोइएको, पवित्र, धर्मी, सन्तान, उत्तराधिकारी, आशिषित, सिद्ध भनेको हाम्रो आत्मामा हामी सिद्ध भएका छौँ। हाम्रो अब तपाईँको पुरानो जीवन चाहिँ सदाको लागि मेटिएको छ। आमेन, हालेलुया। त्यसैले रगतलाई एकदम अगाडि सार्नुहोस् र अगाडि बढ्नुहोस्।
जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। अहिलेसम्म तपाईले भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईको आफ्नो प्रतिक्रिया दिनुहोला, गवाई छन् भने आफ्नो राम्रो मोबाइलमा खिचेर पनि हामीलाई पठाउनुहोला है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् हैन। आफ्ना विचारहरू चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई स्वतन्त्रता छ। यो भिडियो आफ्ना दाजुभाइहरूलाई, आफन्तहरूलाई र सोसल मिडियामा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि जतिजना हेरिराख्नु भएको छ, तपाईँलाई प्रार्थनाको आवश्यक छ, दुःखको बाटो भएर जानुभएको छ, तपाईँलाई प्रार्थनामा सहमति हुने मान्छे, प्रार्थना गरिदिने मान्छे चाहिएको छ भने हाम्रो 365 दिने प्रार्थना चलिरहेको छ। जस प्रार्थनाको विषय लेखेर अथवा भोइस गरेर तपाईँले पठाइदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि अहिले तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभयो, हाम्रो चर्चको भवन बनाएर सकेका छौँ, अझै अझ थप जग्गा किनेर अझ ठुलो भवन बनाउँदैछौँ। परमेश्वर पिताले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। पार्टनरसिप गर्नेहरूलाई यदि कोही अझैसम्म पार्टनरसिप गर्नु भएको छैन भने परमेश्वरको राज्यको लागि हाम्रो रेडियो हुँदैछ, अब बाइबल स्कुलको भवन पछाडिपट्टि हामी बनाउँदैछौँ अझ ठुलो, अनि त्यसको लागि पनि र जग्गा अझै किनेर हामी अझ प्रभुको महिमा गर्ने हामी तर्खरमै छौँ। त्यस कारणले तपाईँले पार्टनरसिप हातेमालो गर्न सक्नुहुन्छ। अनि अर्को सूचना के छ भने जतिजनाले हातेमालो गर्नुभएको छ तपाईँले आफ्नो फोटो पठाइदिनु होला, ताकि हामी हाम्रो भित्तामा टाँसेर अनि मजाले तपाईँको लागि प्रार्थना गर्न सकौँ। अब तपाईँ कतिजनाले भन्नुहोला मैले पार्टनरसिप किन गर्ने? हेर्नुहोस्, प्रभु येशूले महान आज्ञा दिनुभएको छ, संसारभरि सुसमाचार फैलाउने आज्ञा दिनुभएको छ, मान्छेलाई आत्मा जित्ने र इनाम दिने प्रतिज्ञा, मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। मुक्ति सित्तै हो तर मुकुट सित्तैमा होइन। त्यसैले गर्दा मुकुट पाउनलाई, इनाम पाउनलाई यो सेवकाईमा भएको अभिषेक तपाईँको जीवनमा आओस् र यहाँको इनाम र यहाँ भइरहेको कामको अभिषेक, इनाम र अनुग्रह चाहनुहुन्छ र महान आज्ञामा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले हातेमालो गर्नुपर्ने हुन्छ। किनभने सबैजना जान सक्दैनन्, कसैले नपठाइकन को जाने, एक्लै जान सक्दैनन्। त्यस कारणले ख्रिस्टको शरीरको एकअर्काको आवश्यकता पर्दछ। महान आज्ञा हामी मिलेर सबैजनाले पुरा गर्ने। त्यसैले फल फलाउने किसिमले दौडाउँ, परमेश्वरलाई खुसी पारौँ, किनभने उहाँलाई आत्मा जित्दा, महान आज्ञा पुरा गर्दा भन्दा अरू खुसी उहाँलाई खासै केही पनि हुँदैन। किनभने एउटा हराएको मान्छे स्वर्गको राज्यमा आयो भने स्वर्गमा ठुलो पापीले पश्चाताप, ठुलो रमाहट हुन्छ। त्यस कारण परमेश्वर पिताको मुहारमा रमाहट ल्याउँ, आत्मा जितेर महान आज्ञा पुरा गरेर, ख्रिस्टले गर भनेको काम गरेर त्यो सबै एकले अर्काको लागि हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। यदि कोही यहाँ वरपर हुनुहुन्छ र प्रशस्त कटनी मण्डलीमा आउन चाहनुहुन्छ भने स्वागत छ। अर्थात् राम्रो चर्च पाउनु भएको छैन, आत्माको भरिपुरी, वचनको भरिपुरी, परमेश्वरको बाक्लो उपस्थिति हुने, साँच्चै येशू जिउँदो हुनुहुन्छ भनेर अनुभव गर्ने ठाउँ पाउनु भएको छैन भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई प्रेम गर्छौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।